नमस्कार, म डाक्टर तीर्थराज भण्डारी, पेन फिजिसियन। आज म तपाईहरुलाई चाहिँ एउटा एकदम फरक प्रसङ्गमा भन्न जाँदैछु। धेरैजनाले भन्नुहुन्छ मैले ढाड दुख्यो, ढाड दुखेपछि अपरेसन गर्यो, तर अपरेसन गरेपछि पनि दुखाइ गएन। यसलाई चाहिँ हामीले मेडिकल टर्ममा चाहिँ फेल ब्याक सर्जरी सिन्ड्रोम भन्छौँ। फेल ब्याक सर्जरी सिन्ड्रोम भन्नाले चाहिँ तपाईँ ब्याक पेनको प्रब्लमले गर्दाखेरि तपाईँले अपरेसन गर्नुभयो र जसको कारणले गर्दाखेरि चाहिँ केही समय दुखाइ गयो र पुनः दुखाइ आउने समस्यालाई चाहिँ हामीले फेल ब्याक सर्जरी सिन्ड्रोम भन्छौँ। खास यो किन हुन्छ त? किन अपरेसन गरेपछि पनि धेरैजसो बिरामीहरूमा एराउन्ड 40 to 50% बिरामीमा चाहिँ दुखाइ फेरि बल्झिन्छ त? पहिलो कुरा चाहिँ दुखाइ चाहिँ तपाईँको पहिलाको जस्तै सेम पनि हुनसक्छ, फरक पनि हुनसक्छ। खास यो चाहिँ किन हुन्छ, पहिला म कारणहरूमा जाँदैछु। पहिलो कुरा चाहिँ ब्याक सर्जरी जुन दुखाइको कारणले गरिन्छ, अधिकांश केसमा चाहिँ हामीले डिस्क प्रोल्याप्स भनेर गर्छौँ, जसमा चाहिँ हामीले ढाडको जुन डिस्क सरेर नसा च्यापेको भनेर अपरेसन गर्छौँ। तर कतिपय केसहरूमा चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ डिस्क प्रोल्याप्स हुन्छ, तर मेन सोर्स अफ पेन चाहिँ तपाईँको डिस्क प्रोल्याप्स भन्दा अरू कारणले गर्दा भएको हुनसक्छ। जसमा कमन भनेको चाहिँ तपाईँको अर्को जोइन्ट हुन्छ तपाईँको ब्याकमा फ्यासेट जोइन्ट भन्ने। यदि फ्यासेट जोइन्टमा प्रब्लम भएर पेन भएको छ र डिस्क प्रोल्याप्स भनेर चाहिँ तपाईँको डिस्क रिमुभ गरियो भने पेन जाँदैन। अर्को भनेको स्याक्रोइलियाक जोइन्ट, जुन स्याक्रोइलियाक जोइन्ट भन्ने हुन्छ, स्याक्रम र इलियाक बोनको जोइन्ट, त्यसमा स्याक्रोइलियाइटिस भएर तपाईँलाई पेन भएको रहेछ र डिस्क प्रोल्याप्स भनेर डिस्क रिमुभ गर्नुभयो भने पनि पेन जाँदैन। तर किन झुक्किन्छ त? डिस्क प्रोल्याप्स देखिन्छ तर डिस्क रिमुभ गरेर पेन किन जाँदैन भन्दा रिसर्चले के देखाउँछ भने करिब 50% नर्मल मान्छेमा पनि डिस्क प्रोल्याप्स हुन्छ, असिम्टोमेटिक, दुखाइ बिनाको। त्यही भएर हामीले कहिले पनि एमआरआईलाई हेरेर सर्जरी गरियो भने चाहिँ तपाईँको अधिकांश केसमा चाहिँ मेन कारण यही कारणले गर्दा फेल हुन्छ। तर सँगसँगै केही केसमा चाहिँ सर्जरीको कारणले गर्दा पछि पेन अर्को खाले दुखाइ आउँछ, जुन पहिलाको दुखाइ छ पहिलाको दुखाइ चाहिँ जान्छ र अर्को नयाँ खाले दुखाइ आउँछ, त्यो चाहिँ पोस्ट सर्जिकल कम्प्लिकेसनले गर्दा हुने गर्दछ। र त्यही भएर तपाईँको जुन ढाड दुखाइको मेन कारण, एक्ज्याक्ट कारण पत्ता नलागिकन अपरेसन गरेपछि चाहिँ तपाईँको अपरेसन गरेपछि दुखाइ रहने चाहिँ प्रमुख कारण हो। र सँगसँगै अपरेसनको कम्प्लिकेसनले गर्दा जुन हामीले कमनली गर्ने भनेको चाहिँ डिसेक्टोमी, ल्यामिनेक्टोमी भन्ने अपरेसनहरू गर्छौँ, जसको कारणले गर्दा पछि गएर त्यहाँका जोइन्टहरूमा अलिअलि प्रब्लमहरू देखिने, फेरि रिबल्ज हुने पनि हुन्छ। केही केसमा चाहिँ अर्को लेभलमा चाहिँ तपाईँको फेरि डिस्क प्रोल्याप्स भएर पनि दुखाइ आउने गर्दछ। त्यही भएर जहिले पनि तपाईँको ढाड दुखाइको कारण के के हुनसक्छ त, पहिलो त्यो कुरालाई डिटेलमा हेर्नुपर्ने हुन्छ। कमन प्रब्लमहरूमा चाहिँ सबभन्दा पहिलो चाहिँ हाम्रो डिस्क प्रोल्याप्स नै हो। दोस्रो भनेको डिस्क डिजेनेरेसन भन्छ, ओल्ड एजमा चाहिँ डिस्क डिजेनेरेसन भएर हुन्छ। अर्को ओल्ड एजमा कमनली हुने भनेको फ्यासेट जोइन्ट, जुन ढाडको दुईटा भर्टेब्रालाई जोड्ने जोइन्ट हुन्छ, त्यो जोइन्ट खिने समस्या पनि एकदमै धेरै हुन्छ। अर्को भनेको यङ उमेरमा बाथ, जुन ढाडको बाथ हुन्छ त्यसलाई हामीले स्याक्रोइलियाइटिस भन्छौँ। स्पोन्डाइलो आर्थराइटिसको चाहिँ कमन प्रेजेन्टेसन चाहिँ स्याक्रोइलियाइटिस हुने गर्दछ एक्जियल टाइपकोमा। र त्यस्तै अरू भनेको चाहिँ मसल स्पाजमा, ढाडमा मसलहरू स्पाजमा जान्छ, कहिलेकाहीँ सोस मसल भन्ने हुन्छ। सोस मसल स्पाजमा गयो भने चाहिँ के हुन्छ भने जुन ढाडबाट नर्भहरू निक्लिन्छ त्यो चाहिँ सोस मसलको प्लेनबाट जान्छ र त्यो सोस मसल स्पाजमा भएर थिच्यो भने पनि त्यसले डिस्क प्रोल्याप्सको जस्तै दुखाइ गराउँछ र त्यसले गर्दा तपाईँहरूलाई झुक्काउँछ। अर्को त्यस्तै भनेको पाइरिफर्मिस सिन्ड्रोम। पाइरिफर्मिस सिन्ड्रोम भनेको चाहिँ तपाईँको बटकमा एउटा मसल हुन्छ पाइरिफर्मिस मसल भन्ने, त्यसको तलबाट चाहिँ सियाटिक नर्भ भन्ने जान्छ र यदि त्यो पाइरिफर्मिस मसलको एनाटोमिकल एबनर्मालिटी होस् अथवा तपाईँको स्पाजमा गएर होस्, त्यसले नर्भलाई थिच्यो भने पनि त्यसमा पनि नसा च्यापिएको जस्तो रेडिएटिङ पेन चाहिँ खुट्टाको पैतालासम्म जाने गर्दछ। यसले चाहिँ तपाईँलाई डिस्क प्रोल्याप्ससँग झुक्काउने गर्दछ। त्यही भएर हामीले कुनै पनि ब्याक पेनको सर्जरी गर्नुभन्दा अगाडि तपाईँको ब्याक पेन के कारणले भएको छ भन्ने कुरोमा एक्ज्याक्ट पत्ता लगाएर गरियो भने फेल ब्याक सर्जरी सिन्ड्रोमलाई चाहिँ हामीले धेरै हदसम्म रोक्न सक्छौँ। र कतिपय केसमा चाहिँ डिस्क प्रोल्याप्सले नै पेन भएर डिस्क रिमुभ गर्दाखेरि पनि ब्याक पेन रहन्छ, तर पहिलाको भन्दा फरक टाइपको रहन्छ। र यसमा चाहिँ हामीले जुन सर्जरीको कारणले डेभलप भएको पेन भन्छौँ। त्यसमा सबभन्दा कमन हुने भनेको चाहिँ इपिडुरल फाइब्रोसिस भन्ने हुन्छ, जुन तपाईँको स्पाइनल कर्डको बाहिरी कभरिङमा चाहिँ डुरा हुन्छ, डुराभन्दा बाहिरी स्पेसलाई चाहिँ हामीले इपिडुरल स्पेस भन्छौँ र सर्जरी गर्दाखेरि चाहिँ त्यो स्पेसमा फाइब्रोसिस हुने सम्भावना एकदमै धेरै हुन्छ र त्यसले गर्दाखेरि चाहिँ तपाईँको पछि अपरेसन गरेपछि केही समय दुखाइ जान्छ र फेरि दुखाइ आउँछ। तर यसरी भएको दुखाइ चाहिँ तपाईँको पहिलाको दुखाइको प्याटर्नभन्दा ढाड दुखाइको प्याटर्न फरक हुने गर्दछ। यिनै कारणहरूले गर्दा चाहिँ तपाईँको ढाडको दुखाइपछि अपरेसन गरेपछि पनि दुखाइ रहने गर्दछ र यसको लागि चाहिँ तपाईँले उपयुक्त डायग्नोसिस गरेर मात्रै तपाईँ उपचार गर्नुभयो भने धेरैजसो सर्जरीको कारणले गर्दा निर्मूल नभएको दुखाइहरू चाहिँ विदाउट सर्जरी पनि निको हुने धेरै कन्डिसनहरू हुने गर्दछन्। त्यसको लागि चाहिँ तपाईँहरू नजिकको चिकित्सकसँग सल्लाह लिन सक्नुहुन्छ। हस्त, नमस्कार।